सरी फर डिस्टर्बेन्स है, मेरो नेटै गएछ, त्यही भएर। कहाँ थियौँ हामी?
मिटिगेसन ब्लक सर, त्यो सक्यो।
मिटिगेसन ब्लक भनेको माथि गएको मार्केटमा चाहिँ ट्रेन्डिङ अप ट्रेन्डिङ छ यदि मार्केट भने त्यतिखेर के हुन्छ, हाइजहरू ब्रेक हुन्छ र त्यो हाइजहरू चाहिँ एज अ मिटिगेसन ब्लकको रूपमा काम गर्छ। तर माथि गएको मार्केट फेरि लोजहरू ब्रेक गरिदियो भने चाहिँ के हुन्छ, त्यो लोजहरू चाहिँ as a mitigation block, as a resistance काम गर्छ। माथि गएको मार्केटमा त्यो हाइजहरू एज अ सपोर्ट काम गर्छ भने तल गइरहेको मार्केटमा त्यो लोजहरू चाहिँ एज अ रेजिस्टेन्स काम गर्छ।
यस सर, क्लियर भयो कुरा त।
ओके, नेप्सेमा पनि यही छैन। अब हामी कहाँ थियो? युरो युएसडी। तपाईँले बुझ्नुभयो है, मिटिगेसन ब्लकहरू देखाउन सक्नुहुन्छ तपाईँहरूले? प्र्याक्टिस गर्नुभयो विकेन्डमा?
हजुर सर, हजुर।
मैले टेलिग्राममा सेन्ड गरेको चिज एकचोटि फेरि हेरिदिनु न।
अँ सर, त्यहाँ होइन, मैले नै हालेको थिएँ, मेरो नि हेरिदिनु न एकचोटि।
टेलिग्राममा
एकछिन गल्ती भयो। अब भर्खर राखेको म चाहिँ, हिजो राखेको।
एक्चुली मलाई यसमा देखाउन सक्नुहुन्छ तपाईँहरूले आफै? त्यसमा हालेको ठिक छ, केही प्रब्लम छैन।
यसमा।
त्यो ठिकै छ त्यो कुराहरू।
ट्राई गरौँ न सर एकचोटि, म देखाउँछु।
ल सेयर गर्नु। सेयर गर्दा त सेयर स्क्रिन छ नि तलपट्टि, सेयर। ओके।
भयो नि। मैले यहाँ मार्क गरेको थिएँ सर यसमा। यो भयो होइन, एउटा यहाँनिर लो तोड्यो होइन यो।
ठिक छ।
अनि यो भयो होइन एउटा।
त्योभन्दा माथि पनि छ नि मिटिगेसन, हेर्नु त।
यता माथि?
अँ, रोक्नु रोक्नु।
यो होइन।
अँ, त्यो पनि मिटिगेसन हो नि।
हजुर, यसमा मार्क गर्ने बेला चाहिँ सर कहाँदेखि?
यो लो लो मात्र गर्ने कि यसरी लो मात्र मार्क गर्ने, सबै गर्नु पर्दैन, यसो बक्सै गर्नु पर्दैन कि।
ए।
बुझ्नुहुन्छ?
हजुर सर।
लोजहरू ब्रेक भयो भने यसरी लोज नै एज अ मिटिगेसन हो। यो सबै बक्स, यो टोटल बक्स गर्नु भनेको यो ब्रेकर भन्ने कन्सेप्ट आउँछ, त्यो छुट्टै कन्सेप्ट हो, त्यो हामीलाई चाहिँदैन। यो लोज मात्र हो हामीलाई काम लाग्ने मिटिगेसन ब्लक, यो लोज मात्र, नट यो होल काम लाग्दैन।
अनि सर नि यो पोइन्टमा छ नि यहाँनिर यो हाईलाई हल्का यसले तोडेको छ नि यसले होइन।
अलिकति राम्रो देख्नु पऱ्यो। त त्यो चाहिँ तपाईँले बायसमा पछि पछि थाहा पाउनुहुन्छ यो कुराहरू चाहिँ। अहिले चाहिँ यस ठिक छ होइन, तर पछि बायसको के छ, यो चाहिँ पाँच छवटा क्लास पछि आउँछ यो कुराहरू चाहिँ।
हजुर।
त्यतिखेर चाहिँ अलिकति स्ट्रङली ब्रेक भएको क्यान्डलहरू भयो भने चाहिँ बेटर हुन्छ कि। ठिक छ यो पनि अहिले यति एज अ मिटिगेसन मान्दा पनि भयो, फरक परेन।
अनि यो भयो एउटा, अनि त्यसपछि फेरि यो पनि भयो होइन। मैले तपाईँले यही पठाएको थिएँ कि सर यही चार्ट।
अँ, यस यस, तर ठिक थियो तपाईँको, प्रब्लम छैन। तर हाइज र लोज मात्र मार्क गर्नु है, हाइज यसरी र लोज छ भने लोज यसरी।
अनि सर होइन, यहाँनिर पनि सानो यसलाई तोडेको छ नि, यसलाई पनि त्यो गर्नु सक्छौँ हामीले होइन, मान्न सक्छौँ।
मिटिगेसन, यस, मिटिगेसन हो यो पनि।
अनि यो पनि होइन, यो लो तोड्यो सानो भयो भने।
अब यस्तो झिङ्गा मसिना टाइपको छ भने अलिकति मजाको हुनु पऱ्यो कि ब्रेक चाहिँ है।
हजुर सर।
एकदम सानो छ नि, यस्तो सानोलाई चाहिँ नेग्लिजिबल हुन्छ अलिकति। जस्तै यो भयो यसरी, यो लो नै ब्रेकै गरेको छ नि होइन, मजाले क्लियर देखेको छ नि, अलिक क्लियर देख्नु पऱ्यो हेर्दाखेरि नै है।
हजुर।
झिङ्गा मसिना टाइपको चाहिँ नेग्लिज गर्दा हुन्छ, किनकि त्यो कुराहरू चाहिँ बायसमा पछि तपाईँहरूले ट्रेड गरेको बेलामा चाहिँ काम लाग्छ। अहिलेदेखि नै बानी पार्नु भने चाहिँ त्यसरी नै ठिक हुन्छ कि।
हजुर।
अलिकति बायस पारेलाई चाहिँ अलिकति मोर अफ स्ट्रङवाला भयो भने चाहिँ त्यतिखेर मात्र तपाईँले त्यो युज गर्नुहुन्छ कि। झिङ्गा मसिना सानोतिनो मात्र भयो भने चाहिँ त्यो युज गर्नुहुन्न कि पछि पनि। That's why अलिकति क्लियरवाला, अलिकति राम्रो ब्रेक भएको चाहिँ हेर्नु पऱ्यो। यस्तो राम्रो ब्रेक भएको, यो राम्रो ब्रेक भएको छ होइन। जस्तै यो हेर्नु भने चाहिँ यो लोजहरू, यो लोज राम्रो ब्रेक भएको छ नि, यस्तोवाला हुनु पऱ्यो। यो मिटिगेसन रूप गरेर फेरि तल गयो, अलिकति राम्रो ब्रेक हुनु पऱ्यो। त्यो सानोतिनोलाई चाहिँ अलिकति नेग्लेक्ट गरिदिँदा हुन्छ है। ल अरू हेरौँ न, अरू कुन कुन छ। अनि हाइज र लोज मात्र मार्क गर्नु, यो पुरै बक्स गर्नु पर्दैन।
म भन तपाईँले भनेको त मैले बुझेँ होइन, यो बक्स मार्क गरे पनि, तर यो छ नि, यो युज यो वाला युज गरेर मार्क गर्दा हुन्छ।
म त म त फेरि सर होइन, हजुर भन्नु। ए हुन्छ सर। म त के अरे तपाईँले होइन हाई र लो भन्नुभयो, म त्यो होल क्यान्डलको भनेको थिएँ नि, यो यहाँदेखि जुन त्यो लो हो नि।
लो। ए होइन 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 होइन, बेरिस अर्डर ब्लक छ भने लो मार्क गर्नु पऱ्यो, बुलिस अर्डर के सरी बेरिस मिटिगेसन छ भने लो मार्क गर्नु पऱ्यो, बुलिस मिटिगेसन छ भने हाई मार्क गर्नु पऱ्यो। जस्तै यहाँनिर बेरिस छ नि त यहाँनिर होइन, तल खस्यो, तल ब्रेक भएपछि बेरिस भयो, यो यो लो मार्क गर्नु पऱ्यो यहाँनिर।
हजुर।
अब यहाँनिर के भयो, यो हाईहरू ब्रेक गर्यो, यो हाईलाई चाहिँ एज मार्क गर्नु भने बुलिस मिटिगेसन त्यसरी। यस यस।
भयो सर, मैले बुझेँ।
यो लो होइन, यो लो होइन,
यो ए अँ, यो यो होइन, यो होइन।
यो लो होइन, यो लो नै होइन नि होइन, त्यो मार्क गर्नु भएन, मिल्दैन त्यो। यहाँनिर यो के मार्क गर्नुभएको, एक्सपान्सन?
हजुर, यो सर मैले ठ्याक्कै यसलाई यो छ नि जुन हाई यो 1 2 3 होला, ठ्याक्कै यसले तोडेको थियो, अनि त्यो सानो भए पनि मैले मार्क गरेको थिएँ कि सर त्यो।
ठिक छ, ठिक छ, ठिक छ, त्यो पनि ठिक छ। यो लोमा गर्नुभयो होइन,
हजुर।
यो नि मिटिगेसन नै हो, ठिक छ। यहाँनिर के गर्नुभएको छ, यो लोमा गर्नुभएको
कहाँनिर छ?
यो?
अँ अँ सर, यो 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 यो
यो नि मिटिगेसन नै हो यहाँबाट होइन। यहाँनिर फेरि के गर्नुभयो, यो लो मार्क गर्नुभयो यहाँनिर, यहीँनिर यहाँनिर ठोकेर फेरि तल आयो होइन।
हजुर।
पछि फेरि अब यो ब्रेक गरिसकेपछि अब तलपट्टि हेर्नुपर्छ। अब यसरी यो हाई, यो लो ब्रेक गरी, यो हाई ब्रेक गरिसकेपछि फेरि एज अ बुलिस मिटिगेसन हेर्नु पऱ्यो यहाँबाट फेरि हो।
यहाँनिर। हजुर।
यहाँनिर यो लो ब्रेक गर्यो यहाँनिर हो, मजाले यहाँ लो ब्रेक गर्यो, फेरि यही लोबाट रेजिस्टेन्स लिएर तल आयो नि, यसको काम तमाम भयो।
हजुर। हजुर।
फेरि यहाँनिर अर्को हाई बनाएको नि यहाँनिर, यो हाई ब्रेक भइसकेपछि फेरि यो हाई चाहिँ एज अ बुलिस मिटिगेसन।
अँ
अब यो चाहिँ काम लागेन हामीलाई, बुझ्नुहुन्छ?
अँ सर, मैले बुझेँ।
सबभन्दा रिसेन्टको हेर्नु पऱ्यो भन्नु खोजेको। जस्तै यहाँनिर यो काम गरिसकेको छैन, अब यो इरिलेभेन्ट हुन्छ हामीलाई, पछि पछि बुझ्नुहुन्छ भने चाहिँ अहिले जस्ट मार्क गरौँ न होइन, पछि बायस हेर्ने बेलामा चाहिँ तपाईँहरूलाई काम लाग्छ यो कुरा।
हजुर सर।
सबभन्दा रिसेन्टको मात्र काम युज हुन्छ क्या हामीलाई। त्यो तपाईँले बुझ्नुभयो यसो कुराकानी होइन, मोटामोटी यही नै हो।
ओके।
लो र हाई चाहिँ मात्र मार्क गर्नु होला अब चाहिँ देखाउने बेलामा,
हुन्छ सर।
पुरै बडी चाहिँ हामीले युज गर्न पर्दैन है।
अस्ति म ट्राई गरेँ सर है, अस्ति सेन्ड गरेपछि देखाइदिन्छु।
ओके ओके, हुन्छ हुन्छ, त्यही थियो। तपाईँहरूले त्यो चार्ट पठाउने बेलामा इमेजै युज गर्नुहुन्छ होइन, कपी इमेज गरेर?
नै तपाईँ सिकाएको यसमा टिममा आउने।
रोक्नु है, म स्क्रिन सेयर हुँदैछ तपाईँको, एक मिनट। यहाँबाट तपाईँ जस्तो तपाईँले मार्क गर्नुभयो यो यस्तो, यहाँबाट यो इमेज देख्नुहुन्छ नि यहाँ, यहाँ हो, यहाँनिर क्लिक गर्ने, क्लिक गर्नुहुन्छ, कपी इमेज गरेर त्यसरी सबले त्यसरी नै पठाउनु होला है।
यो हजुर, यसैबाट सेन्ड गरिदिएँ मैले।
हेर्न सजिलो।
यो यही चिज चाहिँ जो चिज छ हजुर,
ओके ओके, भन्नुहोस् त।
जो चिज देखिरहेको छ यही चिज तपाईँलाई चाहिँ मैले एउटा स्न्यापसट गरेर चाहिँ टेलिग्राम ग्रुपमा राखेको थिएँ।
हो।
जस्तै यो चाहिँ यही त होइन, यो एप्लिकेसन ब्लग हो। यो पनि एउटा यति नैसम्मको
ठिक छ। अलिकति धेरै गजाङ गुजुङ एउटा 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 कुरा मात्र राख्नु है, फेरि कन्फ्युज हुन्छ यत्रो धेरै हेर्दा अलिकति।
हो नि। कन्फ्युज नै त्यो चिज भन्छ। जस्तै यो चाहिँ
सर, आइसिटीमा होइन कुन कुन चिजहरू चाहिँ यो नेप्सेमा काम लाग्छ?
18 00देखि
सबै युज हुन्छ, सबै।
अब यो थियो, यसमा चाहिँ आएन, मार्केट माथि फर्किसक्यो।
जस्तै के के को नामहरू?
एकछिन एकछिन उहाँलाई एक्सप्लेन गरिदिनु, त्यसपछि क्वेसन राख्नु होला नि, हुन्छ? उहाँले प्रेजेन्ट गरिदिनुहुन्छ, एकछिन सघाउनु दिनुहोस् अनि त्यसपछि सोध्नु होला है त। ल भन्नुहोस् भन्नुहोस्।
यो चाहिँ 18देखि
अँ
00सम्मको चाहिँ यो एसियन सेसन हो।
अँ हो, ठिक छ।
टोटल चाहिँ यसमा मैले चाहिँ सबै चिज अर्डर ब्लकहरू, अनि पछि एक्सपान्सन, रिट्रेसमेन्ट, अनि पछि लेयर अर्डर ब्लक, मिटिगेसन ब्लक, सबै चिज यसमा टिक त्यो मार्क गरिरहेको थिएँ मैले। लिक्विडिटी स्विप।
ए, त्यसै
यो पोइन्टमा यो पोइन्ट।
सुरु सुरु सुरुमा चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्टमा गर्नुभयो भने चाहिँ बेटर हुन्छ। जस्तै मिटिगेसन मात्र गरिदिनुहुन्छ नि, एउटा चार्ट मिटिगेसन मात्र हान्नु, त्यो सकाउनु, त्यसपछि लिक्विड स्विप अर्डर ब्लकवाला देखाउनु, अलिकति क्लियर हुन्छ हेर्दाखेरि पनि।
ए।
यस्तो गजाङ गुजुङ त के हो कि जस्तो हुन्छ कि अलिकति क्लिन देखिँदैन भन्न खोजेको है।
ए।
क्लिन सकेसम्म राख्नु भयो भने बेटर हुन्छ। तपाईँले गरेको राइट छ, रङ छैन, रङ चाहिँ रङ भन्नु खोजेको होइन, राइट छ तपाईँले गरेको, तर एउटा एउटा गरेर गर्नुभयो भने बेटर देखिन्छ हेर्ने मान्छेलाई पनि है, चिन्न सजिलो हुन्छ भन्नु खोजेको। ल, एक्सप्लेन गर्दै जानु न, केही केही छैन त्यसमा, एक्सप्लेन गर्नु, कन्ट्रोल जेड गर्नु।
हजुर।
कन्ट्रोल जेड गर्नु, त्यसमा एक्सप्लेन गर्नु न, केही फरक पर्दैन अहिले त, जस्ट पछिलाई चाहिँ भन्नु खोजेको मैले।
पछिलाई ल।
हजुर, कमान्ड जेड गर्नु न अथवा कन्ट्रोल जेड, के छ तपाईँको?
ल, ठिक छ।
हो, ल गर्नु गर्नु।
कन्ट्रोल जेड यो थियो होइन मिटिगेसन ब्लक?
कहाँनिर कुन यो?
यहाँ तलको थियो, यो तलको।
अब यहाँनिर यो ब्रेक हो, यो पनि अब त यो मिटिगेसन हुन्छ हुन चाहिँ, तर माथिपट्टि हेर्नु जानु त अब माथिपट्टि गयो, यसरी गयो, यसरी गयो, यो एज अ मिटिगेसन काम गरेको छ नि यहाँनिर।
माथि माथि। अब यो ए माथिको है।
किनकि यो लो ब्रेक गरेको छ नि सबभन्दा सुरुमा त, यो लो ब्रेक भएर आएको छ यहाँनिर। यो हाइजहरू पनि ब्रेक भयो हुन चाहिँ, तर मजाले ब्रेक दिएको छैन कि, अलिकति क्लियरवाला हाई, अलिकति टुच्च मात्र, टुच्च मात्र हानिदिएको छ, अहिले मजाको ब्रेक हुनुपर्छ, अनि बल्ल हाम्रो यो मिटिगेसन एज अ मिटिगेसन काम गर्न मिल्थ्यो यहाँनिर।
अनि यो लिक्विडिटी त्यही त। ए, त्यो चाहिँ लिक्विडिटी स्विप भएन, अनि जो क्यान्डल बडी स्विप गरेको छ, त्यो चाहिँ हामीले मार्क गर्छौँ, त्यसलाई चाहिँ अर्डर ब्लक भनिन्छ।
बुझ्नु? लिक्विड स्विप जस्तो। Yes, correct correct. Liquid sweep हुनु पऱ्यो, लिक्विड स्विप भएर अपर डाइरेक्सनमा मुभ हुनु पऱ्यो।
यो चिज।
यो अर्डर ब्लक भन्न मिल्यो, यो मिटिगेसन भन्न मिल्यो।
अनि यो चाहिँ मिटिगेसन ब्लक है।
मिटिगेसन ब्लक हो, ठिक छ।
हजुर।
यस, ठिक छ।
यो पोइन्टको।
यो पनि हो, यो पनि हो, करेक्ट छ यो मिटिगेसन।
यो पोइन्टको पनि, यो पनि हो नि?
हो, यो पनि मिटिगेसन।
यो पनि होइन?
हो।
तलको यो।
हो, हालाकि माथि गइदियो।
फेरि यो यहाँदेखि माथि।
माथि गऱ्यो हो, अब यहाँनिर माथि ब्रेक, यहाँनिर फेरि यहाँनिर आएर माथि ब्रेक भएपछि अब यो माथिको मिटिगेसन भयो।
माथिको मिटिगेसन भयो, तलको देखाएको छु मैले चाहिँ माथि यो विक बराबरको मिटिगेसन ब्लक हो।
फेरि माथिपट्टि।
त्यसपछि यो पनि भयो।
ठिक छ।
हो नि। अनि यो माथिको यो चाहिँ अब फेरि यहाँ लिक्विडिटी स्विप भयो यसले क्यान्डलले गर्दा, जुन जसको बडी, जुन क्यान्डलको बडी राम्रो छ, त्यसलाई चाहिँ हामीले अर्डर ब्लक भन्छौँ होइन?
ठिक छ।
स्विप गर्नु पऱ्यो र त्यो स्विप गरेको बडीको चाहिँ क्यान्डलले चाहिँ बडी चाहिँ राम्रो हुनु पऱ्यो।
यस, करेक्ट।
अनि यो पनि एउटा मिटिगेसन ब्लक भयो है।
मिटिगेसन छ, मिटिगेसन भयो, यो पनि मिटिगेसन भयो होइन?
ए।
पछि के गर्यो फेरि यहाँनिर हाइजहरू ब्रेक गरिदियो, यहाँनिर यो हाइज ब्रेक अलिक क्लियर त छैन, यहाँनिर गऱ्यो होइन, हाइज ब्रेक गरिदियो, यो हाइज एज मिटिगेसन काम गर्यो। यहाँनिर साइड वेज छ, साइड वेजमा त्यस्तो अलिकति क्लियरली देखिँदैन, ट्रेन्डिङमा अलिकति क्लियर हुन्छ। के गर्यो यतातिर फेरि पछि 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 के गरिदियो, यो लोजहरू ब्रेक गर्दा मिटिगेसन भयो, फेरि तल आयो, फेरि हाइजहरू ब्रेक गरेपछि यसरी मिटिगेसनको रूपमा गर्छ, तर फेरि तलै आइदियो, फेरि यो लोजलाई एज मिटिगेसन रूप गर्छौँ, तर के गर्यो माथि गइदियो होइन। अब यहाँनिर यो ब्रेक भएपछि त क्लियर भयो, अब यहाँनिरबाट फेरि मिटिगेसन भयो भनेर यहाँनिर यो हाईबाट
हजुर।
लिक्विड स्विप अर्डर ब्लक ठिक छ, यो पनि यहाँनिर यो लिक्विड स्विप भएको क्यान्डल, यो ठुलो क्यान्डल यो अर्डर ब्लक भयो, अप्पर डाइरेक्सनमा मुभ भयो, अप्पर डाइरेक्सनबाट यहाँनिर सपोर्ट लिएर माथि गइरहेछ।
यो पनि ठिक छ नि।
ठिक छ, तपाईँले मोटामोटी बुझ्नुभएछ कुरा।
सर मिस्टेक त्यस्तो नि?
छैन। छैन छैन, तपाईँले अलिक क्लियरली गर्नु होला होइन, त्यो लिक्विड स्विप जस्तै अर्डर ब्लक गर्नुहुन्छ भने छुट्टै गर्नु होइन, मिटिगेसन गर्दै हुन्छ मिटिगेसन मात्र गर्नु सुरुमा, पछि पछि त तपाईँले गर्नु मिल्यो, तर सुरुमा चाहिँ अलिकति राख्नु भने चाहिँ क्लियर हो, अलिकति क्ल्यारिटी आउँछ कि, अनि हेर्ने मान्छेलाई पनि सजिलो हुन्छ, तपाईँलाई पनि सजिलो हुन्छ।
हजुर। हजुर।
है, ठिक छ, तपाईँले गरेको ठिक छ।
ल हुन्छ हुन्छ।
हस् हस् ल हस्, अब नेक्स्ट अघि कसले सोधिनुहुन्छ भन्नुहोस् त, के भनिदिनु हुन्थ्यो?
हेलो, कसले के भन्दै हुनुहुन्थ्यो नि अघि?
सर अघि बढौँ सर, अघि बढौँ।
ल ओके, अब नेक्स्ट देखाउनुहोस् त नेक्स्ट।
यो मिटिगेसन ब्लकै देखाउने हो सर?
यस यस।
म देखाउँछु त्यसरी।
22 जना हुनुहुन्छ, सबले जोइन हुनु है। कसैको फोनबाट होला, कसैको।
स्क्रिन सेयर भइरहेछ है? यो चाहिँ अब बुलिस मिटिगेसन ब्लकको इक्जाम्पल हो, होइन? यहाँबाट एउटा कन्सोलिडेसनको मार्केट आएर चाहिँ यहाँबाट मार्केट बढिरहेछ। अनि यो मार्केट बढेसँगै यसले रेजिस्टेन्स ब्रेक गरेसँगै उसको रेजिस्टेन्स चाहिँ एज अ सपोर्टको रूपमा बदलेर गइरहेछ, होइन? यहाँ यो चाहिँ यस्तै छ, यसो हेर्नु होला सरले पनि। यो चाहिँ बुलिस मिटिगेसन ब्लक भयो।
यहाँ भित्रभित्र पनि हुन्छ, त्यो पनि चेक गर्नु होला है त बिस्तारै बिस्तारै।
ए हुन्छ सर, हुन्छ।
जस्तै एक मिनट, एक मिनट रोक्नु रोक्नु रोक्नु, त्यहाँ अलिक सार्नु। यतातिर पनि तपाईँले अब यो रेन्जमा बेरिस मिटिगेसन ब्लकहरू पनि भेट्नुहुन्छ।
हजुर हजुर।
त्यसो पनि हेर्न जानुपर्छ, किनकि त्यो पनि काम लाग्छ तपाईँलाई पछि बायसमा। किनकि जस्तै फर इक्जाम्पल यो डेमा आउनुभयो भने तपाईँ मार्केटमा ट्रेड गर्नलाई भने अब यो कन्सोलिडेसन हुन्छ भने थाहा हुँदैन नि त। सो रिसेन्टमा के गरिरहेको छ त, लो ब्रेक भएको छ कि हाई ब्रेक भएको छ, त्यही अनुसार हेरेर तपाईँले ट्रेड गर्नुपर्छ। यहाँनिर के भएको छ, लोजहरू ब्रेक भएको छ भने बेरिस मिटिगेसन खोज्नु पऱ्यो, हाइजहरू ब्रेक भएको छ भने बुलिस मिटिगेसन खोज्नु पऱ्यो।
हुन्छ सर, हुन्छ।
जस्तै यहाँनिर हेर्ने भने यो लोजहरू ब्रेक भएको छ, यो लोजहरूबाट बेरिस मिटिगेसन खोज्नु पऱ्यो यसरी।
हजुर।
है, त्यो पनि चेक गर्नुपर्छ सानो सानो पनि।
सर, अनि यो त्यो चाहिँ बुलिस मिटिगेसनको इक्जाम्पल हो भने चाहिँ, होइन, अब यहाँ साइडको चाहिँ बियरिस मिटिगेसनको इक्जाम्पल हो। यो माथिको हाईबाट चाहिँ लोवर लो ब्रेक गर्दै तल झरेको छ, होइन? अब ब्रेक गर्दै तल झरे अनुसार यो लोवर लो चाहिँ सपोर्टरको रूपमा बसेको लोवर लो ब्रेक भएपछि एज अ बेरिस मिटिगेसन यो रेजिस्टेन्सको रूपमा के भन्छ चेन्ज भएर तल झर्छ। अनि अब यो भित्र त तपाईँले भने जस्तै यसमा नि थुप्रो छ गर्नुपर्ने कुरा, तर यो चाहिँ अस्ति पढा हिसाबले मात्रै गरेको छ।
ठिक छ, अब बिस्तारै बिस्तारै प्र्याक्टिस गर्नु होला त्यो पनि। जस्तै यहाँनिर एक मिनट है, एक मिनट म सानो देखाइहाल्छु। यो यति रेन्जमा पनि तपाईँको बुलिस मिटिगेसन छ नि। जस्तै यहाँनिर यस्तो गऱ्यो, यस्तो गऱ्यो, फेरि हाई ब्रेक गरिदियो यहाँनिर, यो high as a bullish mitigation काम गर्यो कि, फेरि यहाँनिर यो हाई ब्रेक गरिदियो, यो हाई नै एज अ बुलिस मिटिगेसन काम गर्छ। तर अब फेरि लोज ब्रेक भइसकेपछि चाहिँ बेरिस मिटिगेसन। त्यसरी पनि चेक गर्दा बेटर हुन्छ तपाईँलाई पछिको लागि पनि। बिस्तारै बिस्तारै गर्नु होला। मिटिगेसनहरू सबभन्दा धेरै युज हुन्छ है। तपाईँहरूलाई म अब स्ट्राटेजी लेखाउँछु 2 दिन पछि। मिटिगेसन अनि फेयर भ्यालु ग्याप्सहरू सबभन्दा धेरै, फेयर भ्यालु ग्याप्स चाहिँ पढाउनु बाँकी छ, त्यो चाहिँ सबभन्दा धेरै युज हुन्छ। अर्डर ब्लक्सहरू त्यस्तो धेरै युज नहुन सक्ला, होइन, धेरै जसो टाइम युज हुँदैन अर्डर ब्लक्सहरू, तर चिनिराखेको राम्रो। तर मिटिगेसन ब्लक्सहरू almost 90% of time use गर्नुहुन्छ तपाईँले मार्केट। हामीले युजै गर्ने कुरा हो कि मिटिगेसन भनेको, जहिले डेली रूपमा तपाईँको भेटिन सक्छ यो, त्यही हेरेरै तपाईँले ट्रेड गर्ने हो मिटिगेसन चाहिँ। So mitigation is very important. Mitigation चाहिँ चिन्न जान्नु पऱ्यो, मिटिगेसनमा चाहिँ पानी पानी हुनु पऱ्यो तपाईँहरू सबै है। मिटिगेसन चाहिँ चिन्नै पर्छ, कम्प्रोमाइज छैन भन्न खोजेको, किनकि त्यो डेली रूपमा युज गर्नै पर्छ कि त्यो चिज युज हुन्छ। सो युज हुने कुरा चाहिँ राम्ररी प्र्याक्टिस गर्नु होला। ल नेक्स्ट कसले देखाउनुहुन्छ? तपाईँले बुझ्नुभयो कि भन्यो भने जस्ट चेकको लागि हो कि, मैले पढाएर मात्र हुँदैन होइन, तपाईँले बुझ्नुभयो कि भएन भने चेक पनि गर्नु पऱ्यो, अनि बल्ल अगाडि बढ्छु। ल नेक्स्ट कसले सेयर गर्ने हो खै फास्ट?
म गरिदिउँ सर।
फोनबाटै गरिदिन्छु।
गर्नुहोस्। यत्रो 22 जना हुनुहुन्छ, खै कोही बोल्नु न त। तपाईँले ल्यापटप किन्नुभयो?
सर, उसको डेलिभरी गरेको छु, पर्सि आउँछ होला सर।
तपाईँले होइन सोधे मलाई।
हजुर सर, हजुर।
तपाईँ कहाँ बस्नुहुन्छ?
म युएई छु सर।
यो भनेको दुबई कि साउदी?
होइन, दुबई।
ए, ओके।
जस्तै यो हाम्रो मिटिगेसन भयो नि सर, होइन?
अँ।
अनि हाम्रो यहाँ यो फेयर भ्यालु ग्याप पनि बनेछ नि सर है, यही टाइममा जस्तै यहाँ।
फेयर भ्यालु ग्याप पढाउँछु, अनि त्यसपछि बुझ्नुहुन्छ कि पढिसक्नुभयो तपाईँले फेयर भ्यालु ग्याप? पढिसक्नुभयो फेयर भ्यालु ग्याप?
हजुर सर, यो पहिला मैले भिडियोहरू पनि हेर्थेँ। अब जस्तै यो टाइममा हाम्रो मिटिगेसनले नि अब यहाँनिर ठ्याक्कै फेयर भ्यालु ग्यापमै बनेर माथि रिट्रेस गरेछ नि है। त्यस बेला हाम्रो डबल कन्फर्मेसन जस्तै हुन्छ कि होइन सर?
डबल भन्दा पनि डबल त चाहिँदैन हामीलाई, एउटा भए हुन्छ।
ल भयो हुन्छ जे।
मिटिगेसनमा ठोके पनि भयो, फेयर भ्यालुमा ठोके पनि भयो, जुन एउटामा कुनै एउटा गरे हुन्छ कि हामीलाई ट्रेड लिनलाई। स्ट्राटेजी लेखेपछि बुझ्नुहुन्छ त्यो कुरा। त्यो कुरा म एक्सप्लेन गर्छु स्ट्राटेजी लेखेपछि। मिटिगेसनमा आए पनि भयो, फेयर भ्यालुमा आए पनि भयो, जुन जुन भए पनि फरक पर्दैन हामीलाई, एउटामा चाहिँ आउनु पऱ्यो।
हजुर।
ठिक छ, 5 मिनट गर्नुभएको छ, ठिक छ। 5 मिनट भन्दा नि आवरलीमा गर्नु होला यो मिटिगेसन चाहिँ।
मिटिगेसन चाहिँ आवरमा गर्ने।
आवरलीमा चाहिन्छ हामीलाई। आवरलीमा बाइस हेर्नलाई चाहिन्छ क्या यो। 5 मिनटमा चाहिँ फेयर भ्यालु ग्याप्सहरू पनि, फेयर भ्यालु ग्याप्सहरू चाहिँ 5 मिनटमा पनि गर्नु होला, आवरलीमा पनि गर्नु होला। तर मिटिगेसन प्र्याक्टिस गर्ने त 5 मिनट जुन गरे पनि भयो, तर आवरली चाहिँ मिनिमम गर्नु होला, because आवरलीमा सबभन्दा धेरै काम लाग्छ तपाईँहरूलाई। फेयर भ्यालु ग्याप चाहिँ आवरली पनि गर्नु, 5 मिनट पनि गर्नु, सबैमा काम लाग्छ। आवरली र 5 मिनट दुइटैमा काम लाग्छ। तर मिटिगेसन चाहिँ 5 मिनटमा त्यस्तो युज हुँदैन, युजै हुँदैन भने पनि हुन्छ। 5 मिनटमा चाहिँ तपाईँले काम लाग्ने भनेको मार्केट स्ट्रक्चर सिफ्ट र फेयर भ्यालु ग्याप हो। त्यो कुराहरू भोलि पर्सितिर पढाउँछु। आवरलीमा चाहिँ मिटिगेसन हेर्न मिनिमम जान्नु पऱ्यो, because त्यो युज हुन्छ, डेली युज हुने कुरा हो त्यो चाहिँ। चार्टमा स्ट्राटेजी बनिसकेपछि पनि।
जस्तो अब हामीले यहाँबाट लिनु पर्यो सर होइन यसको? यो ब्रेक पनि गरिरहेको छ है।
सबभन्दा रिसेन्ट हेर्नु पऱ्यो।
रिसेन्ट।
मेरो यहाँबाट फेरि एडिट पनि गर्न मिल्दो रहेछ मोबाइलमा। मोबाइलबाट युज गरेपछि एडिट गर्न नमिल्ने रहेछ फेरि है।
ए होला।
व्हाइट बोर्ड होइन, ब्रेकआउट रुम्स।
यसमा चाहिँ छैन सर।
यहाँ अहिले के भइरहेछ त रिसेन्टको हेर्नु भन्छ होइन, हाइजहरू ब्रेक भएको छ नि त, यो हाइज नै एज अ मिटिगेसन युज हुन्छ है। तर अहिले अब फेरि तल तल आइरहेको छ, लोज ब्रेक हुनु छ जस्तो। एज अ लोज चाहिँ मिटिगेसनको रूपमा यतातिर मैले ठ्याक्कै देखाउनै मिलेन यहाँनिर, नदेखाइदिन्थेँ, सेटै गर्न मिलिरहेको छैन। ठिक छ, लोजहरू तपाईँले बुझ्नुभयो नि कुराकानी मोटामोटी।
यसो।
स्टप गरिदियो। नेक्स्ट को देखाउने हो?
सर, यो एफभिजी एसएमसीको र यो आइसिटीको एउटै एउटै होला नि त है?
डिफ्रेन्ट हुन्छ।
डिफ्रेन्ट हो र?
अर्डर ब्लक्सहरू लिक्विडिटीहरूमा चाहिँ डिफ्रेन्ट भइदिन सक्छ। एफभिजी चाहिँ डिफ्रेन्ट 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 भन्दा पनि अलिकति उनीहरूले डिफ्रेन्ट एङ्गलबाट पढ्छन्, हामीले डिफ्रेन्ट एङ्गलबाट पढ्ने हो। तर लास्टमा मोटामोटी घुमाइफिराइ उयो कुरो। थोरै बहुत त्यो डिफ्रेन्स हुनसक्छ। नेक्स्ट को हुनुहुन्छ देखाउने? नेक्स्ट।
22 जना हुनुहुन्छ त चार दुई तिनजना एक्टिभ भएको यहाँ मैले देखेको भने विपिनजी, अर्को को हुनुहुन्छ? यो फर्स्टमा कति सञ्जयजीले देखाउनु भयो होइन? सञ्जयजी हो कि कसले देखाउनु भएको थियो? अभिषेकजी हो एउटा, अर्को भने को हुनुहुन्छ एक्टिभ? बोल्दै बोल्नु अरू त कोही।
म त मिटिगेसन क्लासमा एब्सेन्ट थिएँ, त्यही भएर आज बल्ल हेर्दैछु कि।
ओके, जसको बोल्न मिल्छ त्यो चाहिँ बोल्दा हुन्छ है। बाहिर बस्नुहुन्छ तपाईँ विजेन्द्र मानजी?
ए होइन होइन सर, म नेपालमै हो, बुटोलमा।
क्लास हेर्नु भएन अस्तिको अनि?
हजुर, त्यो दिन म एब्सेन्ट भएँ।
रेकर्डिङ हेर्नु भएन? रेकर्डिङ चाहिँ भने मैले।
रेकर्डिङ पनि बल्ल आज बल्ल फ्री भयो कि म।
ए ओके ओके, ल आज हेर्नु होला अनि त्यसपछि बुझ्नु भएन भने सोध्नु न मलाई भोलि।
हुन्छ।
ल अरू को को हुनुहुन्छ? अरू को कसको मिल्छ त्यो अनुसार देखाउनु। केही प्रब्लम छैन, मिस्टेक भए पनि नो वरिज है। जति बुझ्नुभएको छ त्यो बुझाउनु। तपाईँले केही मिस्टेक भएको छ भने बल्ल म सच्याइदिने मेरो काम, तर तपाईँले देखाउनु चाहिँ पऱ्यो कि रङ भए पनि राइट भए पनि केही फरक पर्दैन है। त्यो देखाउनु भएन भने त फेरि मेन्टरसिप लिएको काम लागेन नि होइन? युट्युबै हेरेर हेरे भए हुन्थ्यो। टु वे कम्युनिकेसन हुन्छ भनेर नै मेन्टरसिप लिने हो नि होइन? प्रब्लम भयो भने मिस्टेक्स भए पनि कुनै डराउनु पर्दैन, केही फरक पर्दैन, म सच्याइदिन्छु यस्तो यस्तो भएको छ भनेर। जस्ट तपाईँले देखाउनु कसरी के गर्नु भएको छ भनेर, जति बुझ्नु भएको छ। नबुझेको त म फेरि एक्सप्लेन गरिहाल्छु। कोही हुनुहुन्न अरू? अब 22 जना कतिजना गर्नु, तिनजना कि चार? 22 जना मलाई छोडेर कति 21 जना हुनुभयो। चन्द्रशेखर गणेशजी, आइफोन भनेको खै, कृष्ण भण्डारी, कुशल कुमार, मिनल राणाभट्ट, नवीन, नवराज, रेगन, रोजित, रोशन, समीप, सञ्जय। नगर्ने कसैले? हुँ?
बुझ्नु भएन क्या हो?
एफपिसी पढाउँछ सर अब।
के भन्नुभयो?
साथीहरूले बुझ्नु भएको छैन कि कसो हो?
बुझेको छैन भने बुझेको छैन भन्नु पर्यो कि कसो?
सर माफ गर्नु है, म चाहिँ काममा छु सर, सुन्न मात्र मिल्छ, त्यही नि भिडियो नि हेर्न मिल्दैन, यसो समटाइम ब्याक एन्ड फोर्थ हुन्छ।
ए नो प्रब्लम, नो प्रब्लम। त्यस्तो छ भने त नो प्रब्लम, कुनै त्यो छैन। मिल्ने जतिको भन्दैछु, मिल्ने जसले हेर्दै हुनुहुन्छ मिल्छ देखाउन त्यो उनीहरूले चाहिँ जस्ट चेक गर्नलाई उहाँहरूको ठिक छ कि छैन भनेर, किनकि लाइभ जस्तो हुँदैन नि त होइन। तपाईँ लाइभ भनेको फर्चुनेट हो होइन, तपाईँहरूलाई पनि ठिक हुन्छ सिक्नलाई, मैले केही मिस्टेक गर्दैछु कि भनेर त्यही मिस्टेक सच्याउनु नै मेन्टरसिपमै लिनुहुन्छ। जसको जसको मिल्छ त्यसको त्यसले गरेर देखाउनु भन्नु खोजेको कि। कसको मिल्छ अरू कि 15 जना कि मिल्दैन, सबै हुनुहुन्छ काममै?
म ट्राई गर्छु है सर एक्चुली।
ओके, सेयर गर्नु।
सेयर भयो सर। यो सर मैले दिउँसो बनाएको थिएँ सर, यो पठाउँछु भनेको बिर्सेछु कि।
ठिक छ, केही छैन।
यहाँ सर यो चाहिँ सर बेरिस मिटिगेसन ब्लक होइन।
अलिकति त्यो गर्नु त, फटाउनु त्यसलाई। ए रोक्नु रोक्नु एक मिनट है।
यहाँबाट भनेको क्या मैले, यहाँबाट यो तान्नु भयो भने, तन्काउनु भयो भने ठ्याक्कै देखिन्छ क्या। तन्काउ त, माउसले तन्काउनु त, यस, तन्काउनु अझै माथि। तन्काउनु, यस।
यो चाहिँ सुरुमा अब हाई लो, अनि त्यसपछि फेरि लोवर हाई लोवर लो। अब यहाँ चाहिँ तपाईँको अब यो लेभलबाट चाहिँ तपाईँको यहाँबाट रेजिस्टेन्स यसले चाहिँ दियो। त्यसपछि फेरि अर्को लोवर लो भयो, फेरि अर्को लोवर हाई भयो, त्यसपछि फेरि लोवर लो, त्यसपछि फेरि लोवर हाई, त्यसपछि फेरि लोवर लो लोवर हाई, अनि पछि फेरि यताको यसले चाहिँ सपोर्ट, यता चाहिँ फेरि यो सपोर्टले चाहिँ फेरि यता रेजिस्टेन्स दियो यो हाईतिर चाहिँ। अनि त्यसपछि फेरि लोवर लो लोवर हाई, अनि फेरि लोवर लो लोवर हाई, अनि यो सपोर्टले फेरि यो हाईलाई चाहिँ तपाईँको रेजिस्टेन्स दियो होइन।
अलिकति माथि गएको छ झन् चाहिँ, तर ठिक छ।
यस्तो कन्टेक्समा के सर, यो धेरै नै यो ब्रेक भयो नि त सर, यो कन्टेक्समा चाहिँ के हुन्छ, यसलाई भ्यालिड नै मानिन्छ कि कस्तो हुन्छ?
होइन, यहाँबाट जस्तै हाम्रो के हुन्छ भन्दा पछि चाहिँ जस्तै यो लो ब्रेक भइसकेपछि यसरी लो ब्रेक देखेको छौँ नि।
हजुर। हजुर।
यहाँनिर यो मिटिगेसन आएपछि यहाँनिर सर्ट गर्न खोज्छौँ क्या हामी।
ए।
माथि गयो त्यो छुटेको कुरो, तर हाम्रो सेटअप के हुन्छ, यहाँनिरबाट सर्ट गर्न खोज्छौँ। तर यहाँनिर मिल्यो नि त, यहाँनिर मिल्यो, यहाँनिर मिल्यो, मिलेको ठाउँमा जित्छौँ, नमिलेको ठाउँमा हार्छौँ पनि होइन। त्यो कुरा त्यो कुरा हो।
हजुर।
अब माथिपट्टि ब्रेक भएर यो हाइजहरू ब्रेक भएर माथिपट्टि छोडिदियो भने त फेरि यो मिटिगेसन हुन थाल्यो, यहाँनिरबाट फेरि मिटिगेसनबाट लङ गर्न खोज्छौँ
ए।
है। तर हाम्रो काम भनेको लोज ब्रेक भएपछि त्यो मिटिगेसन बेरिस मिटिगेसनबाट सर्ट गर्न खोज्ने हो।
हजुर।
सो त्यो चाहिँ हामीलाई इम्पोर्टेन्ट हुन्छ।
हजुर।
ओके।
अनि त्यही छ सर, अब लो आयो फेरि, अनि लो आयो, यहाँ पनि छ एउटा मिटिगेसन।
मिटिगेसन।
अनि सर यो हेऱ्यो अब जस्तै यो उसमा के यो जोनमा के अब जस्तै यहाँ लो छ हाई छ फेरि लो छ बनायो नि होइन।
यहाँनिर ओ यहाँनिर पनि, यहाँनिरबाट हामी के गर्छौँ, यो मिटिगेसनै हो हामीलाई, बुझ्नु।
कस्तो? ए।
यो लो ब्रेक गर्यो हो, यो लो ब्रेक गर्यो।
हजुर हजुर।
यहाँनिर आइसकेपछि हामी मिटिगेसन नै हाम्रो मान्छौँ, तर पछि के गरिदियो भन्दा यहाँनिर फेरि एउटा लो बनाएँ र हाई ब्रेक गरिदियो कि। अब हाम्रो लागि यो मिटिगेसन काम लागेन, अब हाम्रो लागि यो मिटिगेसन युज हो।
ए। ए। होइन सर, अब कस्तो भने म चाहिँ केमा कन्फ्युज भयो भने तपाईँको अब जस्तै यो मार्केटले चाहिँ ट्रेन्ड फलो गरेको छैन नि त होइन। खासमा चाहिँ अब
थाहा हुँदैन है, त्यो थाहा हुँदैन, त्यो थाहा हुँदैन तपाईँको।
यहाँबाट सर खासमा यसरी जान पर्ने हो होइन सर?
हो हो हो, त्यही नै हो।
अनि हेरी यो लोले चाहिँ यो लो ब्रेक गरिदिएन नि त होइन।
हो हो हो, झुकाइदिन सक्छ।
अनि यो कन्टेक्समा सर मार्केट रिभर्सल हुन्छ कि कस्तो के हो सर?
होइन, यस्तो हुन्छ, जस्तै यो लो ब्रेक हाम्रो आँखा कहाँ हुन्छ, जस्तै यहाँनिर यो ब्रेक भयो हो।
हजुर हजुर।
अब यो लोमा हामी के गर्न खोज्छौँ, यो मिटिगेसनबाट सेलै गर्न खोज्छौँ।
हजुर।
100% अफ टाइम तपाईँको यही नै भइदिन्छ भने छ त?
ए हजुर हजुर।
होइन नि त।
छैन।
छैन।
हजुर।
यहाँनिरबाट सर्टै गर्न खोज्छु गर्न चाहिँ, सरी सरी, एकछिन रोक्नु।
ए।
यो यहाँनिरबाट सर्टै गर्न खोज्छौँ यो लोबाट, किनकि हामीलाई यो मिटिगेसन हो। जस्तै यो मिटिगेसनको यहाँनिरबाट सर्ट गर्न खोज्छौँ होइन, यहाँ जित्छौँ होला, अथवा यहाँनिर मिटिगेसनबाट यहाँनिर सर्ट गर्न खोज्छौँ, यो पनि जित्छौँ होला, अथवा यहाँबाट पनि गर्न खोज्छौँ, यहाँबाट पनि जित्छौँ होला, तर 100% टाइम काम गरिदिन्छ भने छैन।
हजुर हजुर।
होइन, यहाँनिर पनि सर्टै गर्न खोज्छौँ, तर के भइदियो पछि तपाईँले थाहा पाउनुहुन्छ कि यो हाई ब्रेक भयो भनेर।
हजुर। ए। भने सर यो चाहिँ हाम्रो स्टप लस हिट गर्यो भन्ने बुझ्नु पऱ्यो अब।
यस यस यस, अब गर्छ गर्दैन त्यतिखेर थाहा हुन्छ, किनकि यो यति मात्र भएर हुँदैन, 5 मिनटमा अरू पनि फ्याक्टरहरू हुनुपर्छ सर्ट गर्नलाई। यो एउटा फ्याक्टर चाहिँ हो क्या।
ए हजुर। ए। अनि फेरि हाम्रो अब फेरि मार्केटहरू अब अप ट्रेन्डमा गएको छ, त्यही पनि फेरि मेडिकेसन लग्नु।
माथि माथि जान थालेपछि त फेरि त अब यो काम लागेन होला, अब माथि माथि मात्रै हेर्नु पऱ्यो यसरी।
हजुर हजुर।
अब यो इरिलेभेन्ट भयो अब यो।
यो ठिक ठिक छ नि सर यो होइन?
ठिक छ।
मेडिकेसन तपाईँको।
ठिक छ।
अरू त सर अब यति नै होला मेरो चाहिँ।
ठिक छ, युरोमै होइन?
हजुर हजुर।
युरोमै सकेसम्म सबैले गर्नु होला, युरोमै ट्रेड गर्नु छ तपाईँहरूले पछि पनि सेटअप त्यही भन्छ तपाईँको स्ट्राटेजी युरोमै गर्नुभयो भने बेटर, किनकि यसमै आँखा बसाउनु पऱ्यो तपाईँहरूले। मोस्टली तपाईँको ट्रेडिङ सेटअप यसमै बन्ने हो सबैको।
यो केसमा के सर अब यो सुरुको मिटिगेसन ब्लक छ नि यो यसमा चाहिँ सर, तपाईँको यो रेजिस्टेन्स एरियामा चाहिँ हेऱ्यो, एरियामा चाहिँ यो क्यान्डलले चाहिँ टचै गर्नुपर्छ भन्ने हुन्छ कि कसो हो सर?
टच चाहिँ मिनिमम गर्नु पऱ्यो। अलिकति माथि गयो पनि फरक परेन यो मिटिगेसनबाट, तर टच चाहिँ हुनु पऱ्यो।
हजुर हजुर।
अलिकति भयो भने टच चाहिँ हुनु पऱ्यो, टच नभइकन चाहिँ हुँदैन।
खासमा सर, टच हुनु र नहुनुमा चाहिँ के फरक, कसरी त्यसलाई चाहिँ आइडेन्टिफाई गर्ने?
मिटिगेट मिटिगेट गर्ने भन्नु खोजेको, जस्तै यहाँनिर कसैले पोजिसन बनाएको छ भने उसले काट्नको लागि त स्टप लस त यहाँ राख्छ नि त, लोमै राख्छ नि त।
हजुर। ए हजुर।
यो ब्रेक भइसकेपछि के हुन्छ त?
हजुर।
उसको लागि ब्रेक इन काट्ने मौका हुन्छ यहाँनिर।
ए हजुर।
टच त हुनु पऱ्यो नि त, यो मिनिमम टच नभइकन त हुँदैन नि त, किनकि स्टप लस यो लोमा हुन्छ। यो लोमा चाहिँ कमसेकम टच चाहिँ हुनु पऱ्यो। टच नभइकन मिटिगेट भएन भन्न खोजेको कि ऊ यहाँको पोजिसन उसले मिटिगेट गर्न सकेन भन्न खोजेको। बुझ्नु?
हजुर हजुर हजुर, त्यही थियो सर, अलिक कन्फ्युजन।
त्यही हो कुरा। त्यसमा चाहिँ टच चाहिँ हुनुपर्छ, अलिकतिले भयो भने टच हुनु पऱ्यो। टच नभइकन चाहिँ मिटिगेट भयो भनेर भन्न पाइँदैन। बुझ्नुहुन्छ? पछि पनि तपाईँको जस्ट टच भएन भने तपाईँले त्यहाँबाट सर्ट गर्न मिलेन कि।
ए।
तपाईँको सेटअप पनि जब स्ट्राटेजी लेखाउँछु नि म, देखाइसकेपछि लाइभ मार्केटमा जस्तै फर इक्जाम्पल मिटिगेसनबाट सर्ट गर्न भन्छौँ हामी, तर यो मिटिगेसन फर इक्जाम्पल अलिकति टच भएन अरे, तपाईँले सर्ट गर्न मिलेन क्या।
हजुर।
त्यसपछि टच हुनु पऱ्यो सर्ट गर्नलाई अथवा लङ गर्नलाई पनि टच चाहिँ हुनु पऱ्यो यहाँनिर। टच भएन भने चाहिँ लङ गर्न मिलेन।
हजुर हजुर।
बुझ्नुहुन्छ? एक पिप्सले भयो भने टच चाहिँ हुनु पऱ्यो, सानो टुच्च भयो भने टच चाहिँ हुनु पऱ्यो। रुल्समा लेखाउँछु त्यो कुराहरू, त्यो रुल्स लेखाउने गरेर बुझ्नुहुन्छ।
हुन्छ सर। स्टप गरिदियो सर है?
स्टप गरौँ, स्टप। अरू 7-8 मिनट छ हामीसँग, 10 मिनट छ। को हुनुहुन्छ अरू?
सर, हामीले यो मिटिगेसन लाइनलाई के एज अ रेजिस्टेन्स लाइन पनि मान्छौँ नि, होइन?
Resistance turn into support, support turn into
अनि support भएपछि अनि ट्रेन्ड चेन्ज भयो भन्ने मान्ने होइन सर?
दुई लाइनमा भन्नुपर्दा resistance turn into support, support turn into resistance भनेर बुझ्दा पनि हुन्छ। त्यसरी बुझे पनि हुन्छ। एक लाइनमा भन्नुपर्दा तपाईँले जसरी सजिलो हुन्छ बुझ्नुहोस् है। अरू अरू? अरू छैन कोही? हुँ? अझै टाइम छ हामीसँग। अरू?
आज मिटिगेसनकै मात्र रिभाइज गरेर गर्ने सर?
होइन, तपाईँको टेस्ट गरेर चेक गरेर आवाज त्यो चेक गर्नुपर्ने हुन्छ, नभए अगाडि बढ्नु गाह्रो हुन्छ क्या अलिक। तपाईँले बुझ्नु पनि पऱ्यो, तपाईँले बुझ्नु भएको छ कि छैन त्यो चेक गर्नु पनि पर्ने भयो लाइभमै। लाइभमा ट्रेड गर्नुहुन्छ नि त पछि, होइन? तपाईँको चार्ट मात्रै हेरेर हुँदैन, लाइभमै तपाईँले कसरी गर्दै हुनुहुन्छ, के मिस्टेक गर्दै हुनुहुन्छ कि हुँदैन, त्यो कुराहरू चेक गर्नुपर्ने हुन्छ अगाडि बढ्नलाई। अरू छैन कोही? हुँ? अर्जुन कुमार आइफोन आइस आशिष एसोस भन्नेको नाम छैन। चन्द्रशेखर गिरी, गणेश भण्डारी। गणेश भण्डारी सायद पहिला पनि आउनुभएको जस्तो लाग्यो गणेश भण्डारी। एकजना अर्को स्टुडेन्ट पनि हुनुहुन्थ्यो मेरो गणेश भण्डारी। नवीन, नवराज, रेगन, रोजित, रोशन। ओके, भइसक्यो त प्रब्लम भएन, अरू नभएकोलाई भने मैले। रोजित, रोशन, समीपले गर्नुभयो, सञ्जय लिम्बू सायद गर्नुभएको छैन।
सर, मैले गरिसकेँ है।
ए ओके, सरी सरी, ठ्याक्कै मैले नाम सम्झिनँ। गणेश भण्डारी पहिला पनि आउनुभएको थियो जस्तो लाग्यो। बोल्न मिल्छ तपाईँ? मेरो एकजना स्टुडेन्ट हुनुहुन्थ्यो क्या गणेश भण्डारी पहिला। हेलो।
कतिजना लाज मान्नुहुन्छ कि के हो खै, बोल्दै बोल्नुहुन्न। अरू छैन कोही देखाउने? यति सोद्धा पनि गर्नु भएन भने चाहिँ तपाईँहरूलाई घाटा हो है। मलाई त केही हुने होइन, मेरो त काम पढाउने हो। छैन कोही भनेपछि है अब। बोल्दै बोल्नु न खै कोही पनि। सायद सबैले बुझ्नुभयो जस्तो लाग्यो मलाई। ओके, युरो फेरि खस्यो। ल, मिटिगेसन ब्लक सबैले बुझ्नुभयो होइन अब? जस्तै आज अहिले कति बज्यो? 12:13 होइन? मिटिगेसन ब्लक अब यो लो ब्रेक भयो भने यो एज अ मिटिगेसन ब्लक काम गर्छ हामीलाई। यो लो नै यदि ब्लक त्यो भयो भने 45 मिनट्स छ, जस्ट एउटा हाइपोथेटिकल एक्जाम्पल। यो लो ब्रेक यसरी ब्लक भयो भने चाहिँ यहाँनिर यो लो हाइजबाट के सरी यो लोजबाट एज ए मिटिगेसनको रूपमा काम गर्न थाल्छ। जस्तै हाइजबाट चाहिँ यसरी हाइजबाट यसरी अलिकति डिप गयो जान चाहिँ, तर हाइजहरूबाट एज अ बुलिस मिटिगेसन काम गर्न थाल्छ, लोजहरूबाट बेरिस मिटिगेसन। त्यसरी बुझ्नु पऱ्यो। यहाँनिर अहिले कन्सोलिडेसन भएको छ मार्केट चाहिँ। जस्तै यहाँनिर हेर्नुहुन्छ नि, यो हाइजहरूबाट मिटिगेसनको रूपमा काम गर्छ अनि लोजहरूको ठाउँबाट सधैँ काम 100% टाइम काम गर्छ नि भन्ने छैन। यहाँनिर यो लोजहरूबाट मिटिगेसनको रूपमा काम गर्छ, हाइजहरूबाट मिटिगेसनको रूपमा।
यो रिटेस्ट गर्दाखेरि जति डिप भए पनि मिटिगेसनै मानिन्छ।
यो कुराहरू चाहिँ कतिखेर काम लाग्छ भन्दा तपाईँले डिप आएको चाहिँ तपाईँहरूले 5 मिनटमा हेर्नुहुन्छ कि। जस्तै यहाँनिर यो मिटिगेसन आयो नि, यहाँनिर आएको छ नि, यहाँनिर आएको छ नि, डिप आएको छ नि यहाँनिर।
हो।
यो चाहिँ 5 मिनटमा गएर कन्फर्म गर्नुहुन्छ कि ट्रेड लिने कि नलिने भनेर। यहाँनिर टच भएपछि पुग्यो कि हामीलाई। टच भएको जब देख्नुहुन्छ त्यसपछि 5 मिनट जानुहुन्छ कि ट्रेड गर्ने बेलामा चाहिँ। टच चाहिँ हुनु पऱ्यो मिटिगेसनको लागि, हाई ब्रेक हुनु पऱ्यो र माथि हाई ब्रेक भएर चाहिँ पछि आएर टच चाहिँ हुनु पऱ्यो। बुझिन्छ?
मिनिमम क्राइटेरिया भनेको टच हुनु पर्यो, डिप गएर केही मतलब भएन।
फरक पऱ्यो। फेरि डिप गरेर अर्को लो ब्रेक गरिदियो भने चाहिँ फेरि काम लागेन यो मिटिगेसन अब काम लागेन होइन। जस्तै यो डिप त गयो तर यो लोज ब्रेक गर्दैन नि होइन। जस्तै यो पनि त लो हो नि त, यहाँनिर यो लो मुनि नै क्यान्डल क्लोज गरिदिएपछि अब यो काम लागेन हामीलाई। बुझ्नुहुन्छ? अब यो लोन चाहिँ हाम्रो लागि के भयो मिटिगेसन। जस्तै यहाँनिर यो लो ब्रेक गरिदिएको छ नि त अहिले त। हुन त यहाँनिर माथिबाट यो मिटिगेसन नै मिटिगेसन छ नि यहाँनिर होइन। यो मिटिगेसन, यो मिटिगेसन हाईहरू हो नि त, हाईहरू ब्रेक भएको नि त होइन। तर यो हाइजहरूलाई रेस्पेक्ट नगरिकन के गर्यो, यो लोज ब्रेक गरिदिरहेको छ। अब यो हाईलाई मिटिगेसन मात्र भयो त
भएन।
अब यो लोज चाहिँ एज अ मिटिगेसन काम गर्न लाग्छ। अब क्लोज भएपछि है 45 मिनट्स कति छ त्यो क्लोज भएपछि।
अब यो माथि नै क्लोज भयो, यो लाइनभन्दा माथि नै क्लोज भए पनि मिटिगेसन त भयो नि होइन?
यो लाइनभन्दा माथि कसरी मिटिगेसन भयो?
त्यो विकले त छुने छोएको हुन्छ नि त होइन र?
होइन, विकले छ यो बुलिसको लागि मिटिगेसन भन्नुभएको।
ए ओके ओके।
बुलिस मिटिगेसन त भएन नि यो विकलाई छ, यो विकको लागि त कहाँनिर छ? हाइजहरू हेर्नु पऱ्यो, यो हाइज हो र?
होइन होइन।
होइन नि, होइन, यसलाई अब मिटिगेसन मान्न मिलेन नि। यो त लिक्विडिटी लियो भनेर बुझ्नु पऱ्यो। लोज लिएको छ, एउटा लिक्विडिटी स्विप गऱ्यो भनेर बुझ्नु पऱ्यो है। बुझिन्छ? कन्फ्युजन छ?
ठिक छ।
यो जस्ट टच गरेर माथि गयो भने चाहिँ यो लिक्विडिटी स्विप गरेर लिक्विडिटी स्विप गऱ्यो भनेर बुझ्नु पऱ्यो जस्ट। अरू मिटिगेसन भन्न मिलेन अहिले यसलाई। क्लोज गरिदियो भने चाहिँ पछि आएर यहाँनिर फेरि टच गऱ्यो भने चाहिँ यो मिटिगेसन ब्लक भयो भनेर बुझ्नु पऱ्यो। यो क्लोज गऱ्यो भने चाहिँ, क्लोज गरेको छैन अहिले। अहिले मिटिगेसन भनेको यो होइन कि के के हुन्थ्यो भन्दा यो हाइजहरू हुन्थ्यो रिसेन्टली भन्नुपर्दा यो हाइजहरू हो, त्यो बाहेक अरू मिटिगेसन छैन। अब यो लो क्लोज गरेपछि यो लो मिटिगेसन हुन्छ, त्यो बाहेक मिटिगेसन छैन अहिले। बुझ्नुहुन्छ? बुझिन्छ होइन मिटिगेसन?
हजुर।
मिटिगेसन लोजहरू ब्रेक भयो मिटिगेसन होइन।
लोजहरू ब्रेक भयो मिटिगेसन, यो लो ब्रेक भयो मिटिगेसन। अलिकति डिप गएको जान चाहिँ त्यो मिटिगेसन ब्लक हो है। यसरी नै हो युज हुने। लोजहरू ब्रेक भएको देख्नु भयो भने बेरिस मिटिगेसन। छोइ पुग्छ लिक्विडिटी लिनलाई चाहिँ छोइ पुग्यो। जस्तै लिक्विडिटी कुरा पनि आउँछ, यसै म सिकाउँछु यसै लिक्विडिटीहरू। जस्तै यहाँनिर हेर्नु छ नि, जस्तो छोइ पुग्छ। यो दुईवटा क्लास पछि अलिकति मजाले बढाउँछु। मिटिगेसन हुनलाई चाहिँ लोजहरू ब्रेकै हुन पऱ्यो कि। जस्तै यस्तो मिटिगेसन, जस्तै हाई मिटिगेसन, यो हाईलाई मिटिगेसन किन मानेको भन्दा यो हाईहरू ब्रेक भएर जानु पऱ्यो, बडी नै क्लोज हुनु पऱ्यो, स्विप भएर भएन, टच भएर भएन, बडी नै क्लोज हुनुपर्छ यसरी। जसरी यो लोजलाई मैले किन मिटिगेसन मान्न लागेको अब भन्दा यो लोज नै ब्रेक भइरहेको छ नि त होइन। यो अझ बाँकी छ भने चाहिँ 45 मिनट्स, 40 मिनट्स, तर यो बडी नै क्लोज हुनुपर्छ, विक मानेर हुँदैन। मिटिगेसन मान्न चाहिँ लोज मुनि बडी नै क्लोज हुनु पऱ्यो, अरू हाइज माथि बडी नै क्लोज हुनु पऱ्यो, विक मात्र हानेर हुँदैन, अझ राम्रो क्लोज हुनुपर्छ। टच भएर भने जस्तै अब यो भनेको लिक्विडिटी स्विप हो, टच गरेर भित्रै गइदियो नि, स्विप हो कि लोज पनि एउटा मिटिगेसन पनि भयो हुन चाहिँ यहाँनिर, तर अर्को भनेको यो लो पनि हो नि त, एज अ लिक्विडिटी स्विप पनि भयो, लिक्विडिटी स्विप पनि भयो, अर्को मिटिगेसन पनि भयो, दुइटै छ यहाँनिर। बुझिन्छ?
तर लिक्विडिटीलाई होइन, त्यो के अरे विक र बडी दुइटैले जुनले क्लोज गरे नि हुन्छ है?
अँ हुन्छ। अब लिक्विडिटी भनेको हाइज र लोजहरूमा हुने। अब अझै म डिटेलमा बुझाउँछु, लिक्विडिटीको सेक्सन आएको छैन, दुई तिनवटा च्याप्टर्स पछि हुन्छ लगभग लगभग, अनि त्यसपछि त्यसमा क्लियरली बुझाउँछु। अहिले चाहिँ मिटिगेसन मात्र बुझ्नुहोस्, फेरि कन्फ्युज हुन्छ। लगभग लगभग दुईवटा सेसन पछि पढाउँछु होला लिक्विडिटीको। पाँचवटा खालको लिक्विडिटी हुन्छ, त्यो लिक्विडिटीमा तपाईँले बुझ्नुहुन्छ है। मिटिगेसन बुझ, हजुर मिटिगेसन बुझिन्छ है? छ के कन्फ्युजन मिटिगेसनमा कसैलाई? छ?
जस्तै त्यो लास्टको क्यान्डल हेर्नु त एकचोटि।
कुन चाहिँ यो?
होइन सर, यो सानो लास्टको त ब्ल्याक कलरको छ नि, जस्तै यो बडी क्लोज गरेर माथि गयो भने त्यसलाई लिक्विडिटी मान्ने कि?
बडी क्लोज माथि नै गयो भने?
होइन, बडी क्लोज यो भयो, अर्को क्यान्डल चाहिँ माथि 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 चढ्यो भने।
अनि लिक्विडिटी भन्न मिल्यो त्यसो त स्विप, यो लिक्विडिटी भन्दा पनि यो मिटिगेसन भयो कि अब।
ए, बडी क्लोज हुने चाहिँ मिटिगेसन।
मिटिगेसन, यस। लिक्विडिटीहरू पनि कतिखेर लिक्विडिटीहरू पनि कतिखेर युजफुल हुन्छ, त्यो डिफ्रेन्ट डिफ्रेन्ट टाइम बेस र स्ट्रक्चर बेस छ लिक्विडिटी चाहिँ, त्यो चाहिँ कतिखेर काम लाग्छ, त्यो दुईवटा दुईवटा च्याप्टर पछि पढ्नुहुन्छ है त्यतिखेर।
अब यो बडी बनायो अब।
त्यतिखेर अलिकति क्लियरली बुझ्नुहुन्छ लिक्विडिटी कतिखेर युजफुल हुन्छ, कतिखेर कुन चाहिँ लिक्विडिटी आउनलाई युजफुल हो, कुन चाहिँलाई स्विप भन्ने, कुन चाहिँलाई नभन्ने, त्यो कुराहरू त्यतिखेर पढ्नुहुन्छ। अहिले चाहिँ लोजहरू ब्रेक भयो भने चाहिँ त्यो लोजहरू चाहिँ एज अ बडी चाहिँ क्लोज हुनु पऱ्यो, फेरि विक मात्र हान्नु हुँदैन, यसरी यसरी विक मात्र हान्नु हुँदैन, बडी नै क्लोज हुनु पऱ्यो एज अ मिटिगेसन ब्लक मान्न त्यसलाई चाहिँ। बुझिन्छ? यो बडी क्लोज भयो भने चाहिँ as a mitigation block use गर्न मिल्यो यसलाई। यो मिटिगेसन ब्लक हो, यहाँनिर पछि यहाँनिरबाट खस्छ भनेर पढ्नु पऱ्यो। बुझिन्छ? छ केही कन्फ्युजन अरू? भोलि प्रोभाब्ली, भोलि ट्युसडे, भोलि प्रोभाब्ली सायद क्लास होला नहोला, म ठ्याक्कै 100% भन्न सक्दिनँ अहिले नै। भोलि क्लास नहुन पनि सक्छ, म एक घन्टा अगाडि इन्फर्म गर्छु है तपाईँहरूलाई। हुन्छ?
हुन्छ सर।
एक घन्टा अगाडि मेरो ठ्याक्कै।
नेक्स्ट टपिक के हुन्छ अब sir?
Fair value gap, fair value gap पढ्नुहुन्छ, त्यसपछि मार्केट स्ट्रक्चर सिफ्टहरू पढाउँछु, अनि लिक्विडिटीको बारेमा अलिअलि भन्छु, लिक्विडिटी सेक्सन हुन्छ एउटा, त्यसपछि तपाईँहरूलाई स्ट्राटेजी लेखाउँछु। जति चाँडो सकेसम्म ट्रेड गर्न थाल्नुभयो त्यति सजिलो हुन्छ, अनि बिस्तारै यो कुराहरू बुझ्दै गर्नुहुन्छ कि। स्ट्राटेजी लेखाउँछु एक दिन, अनि त्यसपछि ट्रेड गर्न थाल्ने। लगभग तिन चारवटा क्लासपछि लगभग लगभग ट्रेड गर्नुहुन्छ। अब फेयर भ्यालु ग्यापहरू पढाएपछि एक्चुली चेक गर्न पर्ने हुन्छ, फेरि त्यो एउटा पनि क्लास छुट्याउँ होइन, अनि त्यसपछि लगभग लगभग एक दिन स्ट्राटेजी लेख्ने, अनि त्यसपछि ट्रेड गर्न थाल्ने। डेमो अकाउन्ट खोल्न तयार गरे हुन्छ अब एक दिनपछि। मेटा ट्रेडरमा, मेटा ट्रेडर चलाउन आउँछ सबलाई?
आउँदैन सर, आउँदैन।
आउँदैन सर, सिकाइदिनु न।
म सिकाउँछु, अहिले जस्ट सोधेको मलाई तपाईँहरूलाई, त्यो त पाला आउँछ। मेटाट्रेडरमा ट्रेड गर्नुहुन्छ, डेमो ट्रेड गर्नुहुन्छ, त्यसपछि चाहिँ तपाईँहरूले लगभग लगभग 10-15 दिनपछि, 20 दिनपछि तपाईँको स्ट्याटहरू कस्ता आउँछ, कसरी गर्नुहुन्छ, अनि त्यसपछि प्रप लिने, प्रप फर्म लिने। डलर कार्ड पनि बनाइराख्दा हुन्छ है अहिलेदेखि नै, बुझिन्छ? डलर कार्डको को कोसँग छ छैन, त्यो निवेदन दिँदा आउँछ ब्याङ्कमा है। प्रप लिन, प्रफर्म लिन तपाईँहरूले फन्डेड एकाउन्ट लिन त्यो चाहिन्छ।
सर, डलर कार्डमा चाहिँ आफ्नै नाम गरेकै हुनुपर्छ कस्तो? जस्तै डलर कार्ड बनायो, त्यो डलर कार्डमा चाहिँ आफ्नै नाम लेखेकै हुनुपर्छ कि कस्तो?
आफ्नै हुँदा बेटर।
मेरो त होइन, मेरो त सिद्धार्थ ब्याङ्कमा अलरेडी छ होइन, तर मेरो नाम चाहिँ छैन कि त्यसमा प्रिन्टेड।
मतलब अरूको नाममा छ?
होइन होइन, ब्याङ्कै हो, तर मेरो नाम चाहिँ त्यहाँ प्रिन्ट लेखेकै छैन कि, मेरो आफ्नै डलर कार्ड हो।
ए, फरक पर्दैन, त्यो त केही फरक परेन।
ए ए हस्।
केही फरक परेन।
हजुरले पनि प्रप फर्मै चलाउनुहुन्छ कि आफ्नै त्यो लाइभ एकाउन्टै हुन्छ हजुर?
प्रप लाइभ एकाउन्ट त मिल्दैन नि, इलिगल छ, लाइभ एकाउन्ट गर्न मिल्दैन।
यो प्रप फर्म अनि जतिवटा अकाउन्ट पनि किन्न पाउँछ?
अँ, जति पैसा तिर्नु पऱ्यो जतिवटा नै पाउँछ। अब लिमिट हुन्छ डलर कार्डबाट चाहिँ गर्ने, $500 हुन्छ एक वर्षमा, $500 भन्दा बढी खर्च गर्न मिलेन।
हजुरले कति जति फन्ड चलाउनुहुन्छ?
लगभग 30K जति छ।
कुन चाहिँ हो सर तपाईँको पर्फर्म?
My funded FX र त्यसमा छ फन्डिङ पिप्स, सिएफडी मात्र युज गर्छु। अब फन्डेड नेक्स्टको पनि लिन सोचिरहेको छु, त्यसबाट पनि युज गर्छु। तपाईँले पनि त्यही युज गर्ने, फन्डिङ पिप्स युज गर्नुहुन्छ, फन्डिङ पिप्स राम्रो छ भन्दा।
यो पर्फर्मको बारेमा के सोध्न मिल्छ सर?
सोध्नु न, सोध्नु मजाले।
जस्तै अब यो 5K account, 10K account भन्छ नि, त्यसमा यति मात्र निकाल्न पाउँछ भन्ने हुन्छ कि आफ्नो ट्रेड अनुसार निकाल्न पाउँछ?
5K account pass गर्नुभयो होइन, फर इक्जाम्पल।
हजुर।
5,000को एकाउन्ट पाउनुभयो तपाईँले होइन?
हजुर।
5,000को एकाउन्ट पाउनुभयो, 5,000को एकाउन्टबाट तपाईँले फर इक्जाम्पल कति निकाल्नुहुन्छ ल? फर इक्जाम्पल 5% प्रफिट निकाल्नुभयो अरे 5,000को भने तपाईँको कति आयो त? $250 आयो नि त।
हजुर।
यसरी पाउनुहुन्छ कि कति पर्सेन्ट निकाल्नुहुन्छ भन्ने कुरो, कति पर्सेन्ट तपाईँको प्रफिट हुन्छ यो एकाउन्टमा, त्यो अनुसार हुन्छ।
हजुर हजुर। ए।
अब 5% निकाल्नु भने यति, 1% निकाल्नु भने थोरै, 2% निकाल्नु भने थोरै होइन, 10% निकाल्नु भने अलिक बढी आयो, कति पर्सेन्ट निकाल्न सक्नुहुन्छ त्यो अनुसार।
साइज जति ठुलो भए पनि स्ट्राटेजी त उही नै हो नि, होइन सर?
Same same.
Sir सुन्नु न, त्यो फन्डेड अकाउन्टमा हामीले स्टेप 1 स्टेप 2 दुइटै पास गर्यो इनकेस होइन, अब जुन हामीलाई रियल अकाउन्ट दिन्छ त्यो रियल अकाउन्टमा चाहिँ हामीले कसरी पेमेन्ट चाहिँ कसरी गर्ने? जस्तै कि अब डेमो अकाउन्टलाई तपाईँको $36ले 5K चलाउन पाइन्छ होइन, तपाईँ रियल अकाउन्टमा चाहिँ कसरी हामीले?
अनि त्यही $36 नै हो सबैको लागि।
रियल अकाउन्ट भए पनि?
$36 तिरेर तपाईँले फेज 1 5,000को एकाउन्ट किन्नुहुन्छ, 5,000 एकाउन्टको तपाईँ फन्डेड हुन चाहिँ, लाइभ एकाउन्ट पाउनु चाहिँ फेज 1 र फेज 2 पास गर्नुपर्छ।
हजुर, त्यो पास भयो, इनकेस पास भयो होइन, रियल अकाउन्टमा गयो हामी, त्यसपछिको प्रोसेस?
त्यसपछि चाहिँ तपाईँले फर्स्ट पे आउटमा चाहिँ जस्तै फर इक्जाम्पल तपाईँले 2%को प्रफिट निकाल्नु भयो अरे, अब तपाईँले पे आउटमा राख्नुभयो अथवा 5%, फर इक्जाम्पल 5% तपाईँले प्रफिट निकाल्नुभयो, यसमा तपाईँले अब पे आउटको लागि त्यो गर्नुभयो, फन्डिङ पिप्सलाई अथवा प्रफर्मलाई कसैलाई त्यो विथड्रल गरेर राख्नुभयो, म निकाल्छु भने $250, त्यतिखेर तपाईँलाई के गर्छ, त्यो अगाडिको फिस जुन तिर्नु भएको छ त्यो पनि दिन्छ र यो पनि दिन्छ।
ए।
$250 पनि आयो र त्यो फिस जुन तिर्नु भएको छ त्यो पनि आयो, दुइटै दिन्छ फर्स्ट पे आउटमा चाहिँ। त्यसपछि त तपाईँले जति पनि निकाल्नु, 1% निकाल्नुहुन्छ भने 1%को पाउनुभयो होइन, 2% निकाल्नुहुन्छ 2%को पाउनुभयो, 3% निकाल्नु 3%, 10% निकाल्नुहुन्छ 10%, त्यो अनुसार युजली 2देखि 5% त्यसरी निकालिन्छ, धेरै हुँदैन। अनलाइन एभरेज यस्तो यस्तो भन्यो, 5% पनि धेरै भन्यो भने 2% जति हुन्छ, गोल चाहिँ त्यस्तो। के सोध्दै हुनुहुन्थ्यो कति एकाउन्ट सानोबाटै स्टार्ट गर्ने, 5K 6K त्यस्तैबाट सुरु सुरुमा त सानोबाटै स्टार्ट गर्नु पऱ्यो नि होइन। अनि त्यसबाट पे आउट निकाल्नु भयो भने चाहिँ बल्ल जस्तै 5,000कोबाट तपाईँले पे आउट निकाल्नुभयो भने अनि बल्ल त्यसबाट त्यही पे आउटबाट अर्को एकाउन्ट लिने हो क्या, स्केल गर्दै जाने हो, बुझ्नुहुन्छ? जस्तै 5,000बाट तपाईँले $250 निकाल्नु भयो भने अब अर्को एकाउन्ट लिन मिल्यो क्या यही पे आउटबाट, 10Kको लिनु मिल्यो, 25Kको लिनु मिल्यो होइन, 50Kको लिनु मिल्यो, पछि पछि यही पे आउटबाटै लिने हो।
एक्स्ट्रा थप्नु परेन भन्न खोजेको। पास गर्नुभयो भने, पास गर्नु भएन भने त अब छुट्टै राख्नु पऱ्यो, डलर कार्डबाटै गर्नु पऱ्यो। तर युजली ट्रेडिङ सिस्टम भनेको यस्तै नै हो कि 5,000को लिनुहुन्छ, पास गर्नुहुन्छ, पास गरेर पेआउट निकाल्नुहुन्छ अनि स्केल गर्दै जानुहुन्छ। फेरि जस्तै यहाँबाट स्केल गर्नुभयो, 20 10Kको लिनुभयो, 10Kबाट फर इक्जाम्पल निस्क्यो निस्केन थाहा छैन होइन, ननिस्किन पनि सक्छ, फेल पनि हुनसक्छ होइन। फेरि 5,000बाट फर इक्जाम्पल यस लिनुभयो, 5,000को निकाल्नुभयो, फेरि यहाँनिरबाट स्केल गर्नुहुन्छ। यसरी स्केल गर्दै जाने हो कि लेयर लेयर बन्दै जान्छ कि त्यो रुखको हाँगा जस्तो।
जे जे होस् पे आउट चाहिँ निकाले नि भयो, त्यसलाई स्केल गर्न नि मिल्यो।
मिल्यो मिल्यो। यो स्केल गर्न चाहिँ टाइम लाग्छ यतिबाटै, तर यहाँबाट पेआउट निकालेर चाहिँ छोटे छोटै एकाउन्ट लिएर चाहिँ स्केल गर्न चाहिँ त्यो सजिलो हुन्छ।
मैले त सिधै ठुलो अकाउन्ट लिएछु सर।
कतिको?
200K लिएको छु।
200K हानिदिनु भएको सिधै?
हजुर।
के?
म त अब त्यो स्ट्राटेजी एउटै हो, अब खेल्ने पर्सेन्टमै हो भनेर चाहिँ अब 5K लिए पनि 200K लिए पनि के भन्छ, एउटै हो के अरे भनेर।
तपाईँले ट्रेड गर्नु भएको छ पहिला?
पहिला त्यति साह्रो गरेको छैन सर, यसमा गरेको छु। यसमा कति $5,000 चाहिँ लसमा छु अहिले।
यस्तो हो कुरो, तपाईँले पहिला ट्रेड गर्नु भएको छैन होइन? होइन, मजाले सानो एकाउन्टमा ट्रेड गर्नु भएको छैन।
गरेको छैन सर।
कस्तो हुन्छ भन्दा स्ट्राटेजी त त्यही हो, तर तपाईँले फर इक्जाम्पल तपाईँले वान क्लास नपढिकन म सिधै एसएलसी दिन्छु भन्न पाउँछ त?
पाउँदैन, पाउँदैन।
गाह्रो हुन्छ नि त, फेल हुन सक्ने चान्सेस के हुन्छ, हाई हुन्छ।
हो।
त्यही कुरा हो यहाँ पनि। तपाईँ सानोमा गर्नु भएको छैन, सिधै 200K हान्नु भयो भने फेल हुन सक्ने त्यतिखेर चान्सेस बढी हुन्छ। कस्तो हुन्छ भन्दा म भर्खर भर्खर दौडिन सिक्दैछु र सिधै ओलम्पिकमा खेल्छु भने जस्तो हो कि।
एउटा चाहिँ पास पास हुन लगाएको अकाउन्ट थियो, त्यो चाहिँ ब्लो भयो कि ल, त्यो एसएल नहालिकन उ गरेँ अनि ब्लो भयो। त्यसपछि चाहिँ अनि सिधै एकाउन्ट लिएछु।
त्यस्तो नगर्नु मेरो सल्लाह चाहिँ। अब मेरो सल्लाह त्यो हो, तपाईँ गर्नुहुन्छ गर्नुहुँदैन त्यो तपाईँको कुरो हो, तर मेरो सल्लाह चाहिँ त्यो हो। कस्तो हो भन्दा म भर्खर भर्खर बक्सिङ सिक्दैछु र सिधै मोहम्मद अलीसँग फाइट गर्न गइरहेको जस्तो हो। यो मार्केट भनेको मोहम्मद अली हो, सुताइदिन्छ यहाँले। सानो ठुलो एकाउन्ट जानुभयो भने, सानो एकाउन्ट नलिकन। सानोको एक्सपिरियन्स पनि चाहिन्छ क्या। सानोमा तपाईँको कति कन्ट्रोल गर्न सक्नु इमोसन्स, एक्सपिरियन्स होइन, त्यो स्ट्राटेजी कतिको डिसिप्लिनमा फलो गर्न सक्नुहुन्छ, अनि बल्ल त्यही कुरा ठुलोमा पनि गर्ने हो क्या। सिधै ठुलोमा गर्न गयो भने चाहिँ चेपिन्छ क्या कुरो।
सर, जस्तै यो
भन्नुहोस् त।
जस्तै उहाँले यो 200K को अकाउन्ट लिनुभयो नि, अनि यो पास भएन भने चाहिँ के त्यो पैसा नि उठ्छ?
जान्छ, फी चाहिँ गयो।
सर, 200K को अकाउन्ट लिनुभयो उहाँले होइन, अनि त्यो सबै 200Kकै ट्रेड गर्नै पर्छ भन्ने छ र भने कस्तो?
सानो रिस्क गरे पनि भयो, तर अब त्यो त्यसरी त टाइम लाग्छ नि त।
ए।
200Kमा म 0.01 यसरी रिस्क गरेँ भने त कहिले कहिले त्यो पास हुने, वर्ष लाग्दिन्छ। त्यस्तो गर्नु भएन, त्यही सिस्टम त्यही राख्ने हो कि सानोमा पनि त्यसरी नै 0.5 रिस्क गरेर गर्नुहुन्छ। बिस्तारै बिस्तारै एक दुई महिनामा त कमसेकम पास त हुनु पऱ्यो नि त। एक वर्ष लगाएर त पास गरेर त काम भएन नि, होइन र? कमसेकम एक दुई महिनामा पास हुनुपर्ने खालको त्यो हुनु पऱ्यो सिस्टम। 200Kको एकाउन्ट लिन्छु म, रिस्क चाहिँ 5,000वाला गर्छु भने त्यसरी त मजा आएन नि भन्न खोजेको।
सर, तपाईँले त्यो फन्डेड अकाउन्ट पास गर्नलाई कति टाइम लाग्यो?
सुरुमा त लगभग लगभग सुरु फर्स्ट एक्सपिरियन्स भन्नुपर्दा त मलाई ब्रेक इभन जस्तोमा थियो कि यो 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 यस्तो यस्तै थियो मेरो चार्ट पनि, यस्तो तल माथि तल माथि 6-7 महिना लाग्यो मलाई यही छ ब्रेक इभनबाट निस्किन। लगभग लगभग एक वर्ष अराउन्ड लागेको थियो मलाई फर्स्ट एकाउन्ट मैले पाउन। एक वर्ष त होइन, 8 महिना अराउन्ड। तर पछि चाहिँ फास्ट फास्ट हुन थाल्यो। त्यो एउटा पास गरेपछि त्यसपछि त 2 महिनामा फेरि अर्को पनि भयो, त्यसरी हुन्छ। फर्स्टको त्यो त्यो पार गर्न चाहिँ गाह्रो हुन्छ क्या फर्स्ट त्यो चाहिँ मेन्टली पनि गाह्रो हो क्या त्यो चिज चाहिँ, सिस्टममा बस्न, डिसिप्लिनमा बस्न, रिस्क म्यानेजहरू राम्ररी गर्न। सुरुमा चाहिँ ब्रेक गरिदिनु मन लाग्छ नि त। सो त्यो कारणले चाहिँ तपाईँ सुरुमा अब फेरि गर्नेहरू पनि छन् होइन, मलाई चाहिँ त्यति लाग्यो पर्सनल्ली, तर चाँडो गर्ने पनि छन्, 3-4 महिनामा गर्ने पनि छन् एसटिएबाट। सबको आफ्नो जर्नी हुन्छ है, कसैलाई वर्ष पनि लाग्दिन सक्छ, कसैलाई अलिक कम पनि लाग्दिन सक्छ। को कतिको डिसिप्लिन हुन्छ र कतिको त्यो छ भन्ने कुरो, मेहनती छ भन्ने कुरो।
हामीले एक ट्रेडमा कति उ गरिन्छ सर, कति लट, मतलब कति रिस्क गरिन्छ क्यापिटलको?
रिस्क 0.5% हो। अनि रिस्क म्यानेजरको सेक्सन छ, एउटा सेसन दिन्छु म तपाईँहरूलाई, 0.5% चाहिँ गर्नुहुन्छ पर ट्रेड। पछि बफर बनिसकेपछि अलिकति बढाउन मिल्छ। त्यो म रिस्क म्यानेजरको पार्टमा भन्छु।
0.5 हो अहिले, 0.5 बुझ्नु न पर ट्रेड।
सर, यो हामीले डलर कार्ड छ नि, आफ्नै नामबाट बनाउने कि ब्याङ्कबाट, अरू कसैको चलाए पनि हुन्छ सर?
नेट गयो क्या सरको फेरि? हेलो।
म्युट भएछ, सरी सरी, म्युट भयो। सुनिरहेछ है?
हजुर।
हजुर सर, हजुर।
भोलि म एक घन्टा अगाडि तपाईँलाई इन्फर्म गर्छु। सकेसम्म गर्न खोज्ला, भएन भने चाहिँ तपाईँहरू मिटिगेसन सबभन्दा धेरै प्र्याक्टिस गर्नु है सबैले। मिटिगेसन सबभन्दा धेरै काम लाग्छ। लिक्विडिटीहरू पनि अलिअलि हेर्दै गर्नु। मिल्यो भने त्यसपछि भोलिको क्लासमा, भोलि मिलेन भोलि नभए पर्सि क्लासेस फेयर भ्यालु ग्याप पढ्छौँ है त हामी, है त।
हुन्छ सर।
ल, till then everybody, good night.